मलेसियामा विशेष गरी धेरै देशको नागरिकहरूले काम गरिरहनु भएको छ। नेपाली मात्रै काम गर्न पाउने एउटा जुन सेक्टर छ, सेक्युरिटीको सेक्टर, यो सेक्टरमा चाहिँ नेपालीलाई मात्रै भर्ना गर्नलाई मलेसियाले किन स्वीकृति दिएको?
अब यसको पछाडि चाहिँ मलाई के लाग्छ भने हाम्रो गोर्खाली सेनाको भूमिकाले यसलाई प्रभावित गरेको हो जस्तो लाग्छ। जति बेला मलेसियामा चाहिँ कम्युनिस्ट आन्दोलन, सशस्त्र विद्रोह चाहिँ भइरहेको थियो, त्यति बेला त्यो विद्रोहलाई दबाउनको लागि ब्रिटिस गोर्खा चाहिँ मलेसियामा परिचालित थियो र त्यसमा थुप्रै हाम्रो नेपाली गोर्खालीहरू मारिएका पनि थिए। ब्रिटिसको अन्डरमा मलेसिया रहँदाखेरि त्यहाँ चाहिँ ब्रिटिस गोर्खा फौज चाहिँ उपस्थित थियो। त्यस्तै गरेर सारावाकको विवाद, इन्डोनेसियासँग मलेसियाको विवाद हुँदाखेरि पनि मलेसियाको पक्षबाट त्यहाँ गोर्खा सेना चाहिँ परिचालित भएको थियो, जसले त्यो सारावाक चाहिँ इन्डोनेसियाको हातबाट जोगाएर मलेसियाको हातमा चाहिँ लिएर आयो। त्यसैले गर्दा यो विगतको इतिहासमा गोर्खाली सेनाहरूले बहादुरी प्रदर्शन गरेको र उनीहरूले पनि यिनीहरू बहादुर हुन् भन्ने उनीहरूको मनमा परेको कारणले सुरक्षाको क्षेत्रमा यिनीहरूको सेवा राम्रो हुन्छ भनेर यसरी चाहिँ कन्टिन्यू गरेको, उनीहरूले कदर गरेको भनौँ न।
उहाँहरूले चाहिँ कदर गरेर नेपालीलाई मात्रै त्यहाँ चाहिँ यो सुरक्षा क्षेत्रमा काम गर्न दिने भनेर नीति बनाउनु भयो। त्यो नीतिलाई नेपालको तर्फबाट चाहिँ कार्यान्वयनमा फ्यातुलो भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ। किनभने त्यहाँ चाहिँ योग्यता र मापदण्ड के नहेरिकन चाहिँ धेरै मानिसहरूलाई त्यहाँ भर्ती गरिरहेको देखिन्छ। तपाईँको विचारमा त्यहाँ गएका नेपाली सुरक्षा गार्डहरू सबै मापदण्ड पुगेका अथवा चाहिँ त्यो उहाँहरूले चाहिँ एउटा बेसिक ट्रेनिङहरू प्राप्त गरेका व्यक्तिहरू गए जस्तो लाग्छ हजुरलाई?
अब यसमा चाहिँ मलाई लाग्छ दुवै पक्षबाट अलिकति लापरवाही भएको हो। एउटा मलेसिया पक्षले के गर्यो त भन्दाखेरि उसले सुरुमा उसको अवधारणा के थियो भने नेपाली सेना प्रहरीमा काम गरिसकेको अनुभवी व्यक्तिहरूलाई चाहिँ लिने भन्ने उसको भनाइ थियो। तर त्यो लेभलको व्यक्ति लिने हो भने त उसले तलब सेवा सुविधा पनि त्यति नै दिनुपर्छ। तलब सेवा सुविधा कम दिने तर नेपाली लिने भनेर भनेपछि के भयो त भन्दा सुरुमा चाहिँ नेपालमै पनि कतिपयले यो प्रहरीमा सेनामा काम गरिसकेको भन्ने सर्टिफिकेटहरू बनाएर जान थाले। पछि मलेसियाले थाहा पायो यी कतिपय सर्टिफिकेटहरू त बनाउने मात्रै भइरहेको छ भने अब यो सर्टिफिकेट पनि किन लिने, आखिर यो त बनाइ नै रहेछन् मान्छेहरूले भनेपछि जोसुकै पनि ल्याउँ भनेर उसले पनि भन्यो। हामीले पनि जुन स्तरको तलब सेवा सुविधा दिइरहेको छ त्यसमा त एकदमै तालिम प्राप्त मान्छे त जाँदैन त्यसमा। पछि हाम्रो पनि जो जो इच्छाले गइरहेको छ जाने स्थिति बन्यो। त्यसैले यो दुवैतिरबाट यसको लापरवाही भएको हो। यसलाई यदि अलिकति मर्यादित र व्यवस्थित गर्ने हो भने एउटा मापदण्ड बनाउनु पर्छ। त्यो मापदण्ड बनाइसकेपछि त्यही अनुसारको तलब सेवा सुविधा पनि हुनुपर्छ। अहिलेको तलब सेवा सुविधाले चाहिँ गतिलो मापदण्डको सेक्युरिटी गार्ड चाहिँ पाइँदैन।